सागर डिस्टिलरी लिमिटेडले साउन 28 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुलाउँदैछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 72 करोड 60 लाख रुपैयाँको 20 प्रतिशतले हुन आउने 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 10 प्रतिशतले हुन आउने अर्थात् 1 करोड 45 लाख 20 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अंकित मूल्यका 1,45,200 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा भदौ 1 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिभित्र पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि भदौ 11 गतेसम्म लम्बिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 7,000 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN single B+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको संकेत गर्दछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट सी आसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।